कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। सभापतिको मत परिणाम आइसकेपछि पुनः मतदान भइराखेको स्थितिमा हामी कुराकानी गरिराखेका छौँ। निकै झिनो मत मात्र पुगेको छैन शेरबहादुर देउवाको सभापतिका लागि। 11 मत नपुग्दा फेरि मतदान भइराखेको परिदृश्यमा हामी कुराकानी गर्दै गर्दा परिणाम के आउँछ यसै भन्न सकिने स्थिति छैन, तर आकलन थुप्रै हिसाबले भइराखेका छन्। नेपाली कांग्रेस नेपालको प्रजातान्त्रिक इतिहासको एउटा मेटाउनै नमिल्ने र अलग गर्नै नमिल्ने पाटोका रूपमा रहेको छ। त्यो पाटोलाई कांग्रेसको महाधिवेशनले कसरी समेटेको छ, आजको अध्यायमा हामी विशेष रूपमा यसै बारेमा कुराकानी गर्नेछौँ। दुईजना दिग्गज व्यक्तित्व, नेपालको इतिहास लेखनका परिचित अनुहार हामीसँग हुनुहुन्छ। डाक्टर राजेश गौतम प्राध्यापक पनि हुनुहुन्छ। प्रजातान्त्रिक आन्दोलनको विहङ्गम अध्ययन उहाँले गर्नुभएको छ र थुप्रै पुस्तकहरू प्रकाशित छन्। त्यसैगरी डाक्टर सुरेन्द्र केसी प्राध्यापक, जसले नेपाली कम्युनिस्ट आन्दोलनका बारेमा थुप्रै पुस्तकहरू लेख्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
म राजेश सरबाट जान्न चाहेँ, तपाईँले प्रजातान्त्रिक आन्दोलनको गहिरो अध्ययन गर्नुभएको छ, त्यो दृष्टिकोणबाट हेर्दा अहिलेको महाधिवेशन कति योग्य छ अथवा यसमा कति त्रुटिहरू छन्?
हेर्नुहोस्, अब नेपाली कांग्रेसको इतिहासलाई लिएर आधार बनाएर अगाडि बढ्दा विगतका 46 सालभन्दा अगाडिका महाधिवेशनहरू र 46 सालपछिका महाधिवेशनहरूको बेग्ला बेग्लै किसिमको स्वभाव देखिन्छ। 46 सालभन्दा अगाडिका महाधिवेशनहरूमा अब नेतृत्वको तहमा जुन किसिमको स्थिति अहिले देखिएको छ त्यस किसिमको स्थिति त्यतिखेर देखिँदैन थियो र देखिएको पनि थिएन। यद्यपि त्यतिखेर पनि गुटबन्दीहरू थिए, समूह थिए, आफ्ना विचारहरू अभिव्यक्त गर्थे। जब नेतृत्व तहमा नेतृत्वलाई स्वीकार गर्ने कुरामा उनीहरूको बिचमा विभेद हुँदैन थियो। एक दोस्रो कुरो, नीति र कार्यक्रम, पार्टीको नीति र कार्यक्रममाथि पनि विचार विमर्श हुन्थ्यो, तर नीति र कार्यक्रमलाई लागू गर्ने र कार्यान्वयन गर्ने कुरामा पनि उनीहरूको बिचमा विभेद हुँदैन थियो। तर 46 सालपछिको स्थितिलाई हेर्ने हो भने अब त्यो किसिमको स्थिति रहेन। त्यसपछि क्रमिक रूपबाट के हुँदै गयो भन्दा नेपाली कांग्रेसका प्रत्येक महाधिवेशनहरू नीति प्रधानभन्दा पनि नेता प्रधानको रूपमा विकसित हुँदै गयो। खास गरी यो किसिमको स्थितिको सुरुवात गिरिजाप्रसाद कोइरालाको क्रमबाट सुरुवात भयो र क्रमिक रूपबाट आफ्ना मान्छे राम्रा मान्छे होइन कि आफ्ना मान्छे हाम्रा मान्छे भन्ने किसिमका विचारबाट प्रेरित भएर पार्टीभित्र आफ्नो स्थितिलाई बलियो बनाउनको निम्ति जुन किसिमका भूमिकाको निर्वाह 46 सालपछि भयो, जुन किसिमबाट नेपाली कांग्रेसको नीतिहरूमा चाहिँ क्रमिक रूपमा लास आउँदै गयो र नीति र कार्यक्रमहरूलाई जुन किसिमले लागू गर्नुपर्ने थियो त्यो स्थितिमा पनि कमजोर स्थितिहरू देखा पर्दै गयो। त्यसको चरम उत्कर्ष स्वरूप भनेको अहिलेको 13औं अधिवेशन हो। यो अधिवेशनलाई हामीले हेर्ने हो भने यहाँ नेतृत्वको कुरो मात्रै छ, नीति र कार्यक्रमका कुराहरू छैनन्। नेतृत्व पनि कस्तो हो भन्दा मेरो मात्रै नेतृत्व हो, मलाई स्थापित गर्नुपर्छ अथवा मेरो मान्छेलाई स्थापित गर्नुपर्छ भन्ने क्रममा तपाईँ ओडाबाट तल्लो लेभलबाट माथिल्लो लेभलसम्म जुन किसिमबाट विचारको आधारमा होइन, बलको आधारमा, शक्तिको, पैसाको शक्तिको आधारमा जुन किसिमको निर्वाचन अगाडि बढ्यो, पद्धति बढ्यो, यसलाई हेर्ने हो भने नेपाली कांग्रेस जुन हिजोको सिद्धान्त बोकेर बसेको पार्टी अथवा जुन सिद्धान्त बोकेर बसेको नेताहरूको पार्टी हो भन्नको निम्ति लाज लाग्ने स्थितिको सिर्जना यो 13औं अधिवेशनले देखाएको छ।
प्रोफेसर सुरेन्द्र केसीजी, तपाईँले धेरै मिहिन अध्ययन गर्नुभएको छ कम्युनिस्ट आन्दोलनको र नजिकबाट निहाल्नु भएको छ नेपाली कांग्रेसलाई पनि। ती दुइटै चस्माले हेर्दा यो महाधिवेशन खल्लो छ कि यसमा सबै चिज सन्तुलित छ?
अब यसको दुईटा पक्ष हुने हो। एउटा पक्ष त के हुने हो भने महाधिवेशन भनेको पार्टी जीवनको एउटा महत्त्वपूर्ण घटना हुन्छ, यो औपचारिकता जस्तो हुन्छ र नियमित प्रक्रियाको कुरा हुन्छ यो। तर हाम्रो डाक्टर गौतमले भने जस्तो पहिला नीति आउनुपर्ने र नीतिमा कसको सोच के हो किन हो त्यसमा स्पष्टता भइसकेपछि मात्रै ती नीतिलाई कार्यान्वयन गर्न तदनुरूपको नेतृत्व भन्ने अवधारणामा जानुपर्नेमा अब हामी जस्तो मान्छेले पनि हिजो म पुरा नेपाली कांग्रेसको त्यो निर्वाचन स्थलको वरिपरि 2 घन्टा बिताएँ, मैले एउटा पेपर पाउन सकिनँ, उनीहरूको जे आधिकारिक दस्तावेज त्यहाँ पारित भयो। भनेपछि नीति सिद्धान्त विचार चाहिँ बजारमा सम्म आएको छैन, कार्यकर्ताले पढे कि पढेन भन्न सकिँदैन। तर एउटै फोकस के भयो भनेदेखि निर्वाचन अनि त्यसमा को नेता हुने, कति मत पाउने, यो कुरा मात्रै फोकस भएको देख्दाखेरि चाहिँ तुलनात्मक वामपन्थीपट्टि पनि मूलत यही नै भएर गएको देखिन्छ। त्यहाँ पनि पहिला नीति हुनुपर्ने अनि त्यसपछि चाहिँ नेतृत्व हुनुपर्ने। जस्तो बहुदलीय जनवाद भन्यो एमालेको हकमा, एउटै बहुदलीय जनवाद भनिसकेपछि त्यसमा दुईटा नेतृत्व किन चाहिन्थ्यो र? त्यहाँ पनि दुईटा नेतृत्व हुन जाने। विचार त एउटै बहुदलीय जनवाद हो, एउटा पक्षको बहुदलीय जनवाद, अर्को पक्षको परिमार्जित बहुदलीय जनवाद, तेस्रो पक्षको नौलो जनवाद। उदाहरणको लागि यो आधारमा तीन ढर्राका नेतृत्व हुनु चाहिँ एउटा कुरा हुनेमा त्यही बहुदलीय जनवाद तर बहुनेतृत्व भनेपछि कम्युनिस्ट पार्टीभित्र पनि बहुपदीय धारणाले घर गरिराखेको छ। अब कांग्रेस पार्टीभित्र त स्वाभाविक रूपमा चाहिँ प्रजातान्त्रिक अभ्यासको कुरा भनिन्छ, अब निर्वाचनको पद्धतिमा गइन्छ, कार्यकर्ताको लाइकिङ डिसलाइकिङको आधारमा निर्वाचन नेतृत्व छानिन्छ भन्ने कुरालाई त्यहाँभित्र अस्वाभाविक रूपमा लिइँदैन। त यो कोणबाट हेर्दाखेरि चाहिँ नेपालका राजनीतिक दलहरूमा, सबै राजनीतिक दलहरूमा एउटा अहिलेको प्रवृत्ति के भएको छ भने नेताको छनौट नै महाधिवेशन हो र महाधिवेशन नै नेता हो भन्ने कुराले प्राथमिकता पाइराखेको छ। जबकि महाधिवेशन भनेको चाहिँ आगामी 5 वर्षको लागि देश र पार्टीलाई कस्तो विचारद्वारा के लक्ष्य प्राप्तिको लागि भनेर वैधानिकता प्राप्त गर्ने मञ्चको रूपमा महाधिवेशन हुनुपर्ने। लार्जरली ती कुराहरू चाहिँ कुनै पनि राजनीतिक पार्टीहरूमा भइराखेको देखिँदैन।
राजेश सर, जस्तो अहिले सिद्धान्तको कुरा, नीतिको कुरा गर्नै आवश्यक नभएर नगरिएको हो अथवा त्यो पाटो गर्न नसकेर छोडिएको हो?
राजनैतिक पार्टीको नीति र सिद्धान्त, नीति र कार्यक्रम नभइकन कुनै राजनैतिक पार्टी हुन्छ? त्यो हुँदै हुँदैन। एउटा पार्टी बलियो हुनको निम्ति त्यहाँ व्यक्तिको आवश्यकता पर्छ, निश्चित रूपले त्यहाँ विचारको आवश्यकता पर्छ, त्यहाँ कार्यक्रमको आवश्यकता पर्छ, त्यहाँ कार्यकर्ताको पनि आवश्यकता पर्छ। तर अहिलेको स्थितिमा नेपाली कांग्रेसका क्रियाकलापहरूलाई हेर्ने हो भने व्यक्ति थुप्रै देखा पर्यो नेतृत्व तहमा, जसको विचारै छैन। कार्यकर्ताहरूलाई हेर्ने हो भने सरप्रष्ट छन्, कुनै अर्थै छैन, कार्यक्रम निश्चितै छैन। त यस किसिमबाट म पार्टीलाई अगाडि लैजान्छु, राजनैतिक दललाई सङ्गठित रूपबाट बलियो रूपबाट अगाडि लिएर जान्छु भनेर कार्यकर्ताको बिचमा जतिसुकै दावा गरे पनि त्यसलाई विश्वास गर्ने आधार के? जब कि नेपाली कांग्रेसका यी नेतृत्वहरूले एक वर्ष अगाडिदेखि आफूलाई पार्टीको चाहिँ शीर्षस्थ पदहरूमा चाहिँ आफ्नो उम्मेदवारी घोषणा गरिसकेका थिए। हो, शेरबहादुरले करिब करिब एक वर्ष अगाडिदेखि नै म पार्टीको चाहिँ सभापति हो भन्ने, उम्मेदवार हुँ भनेर दावा गरिसक्यो। तर उहाँहरूले म पार्टीको सभापति भएँ भने म यस्तो किसिमका विचारहरू ल्याउँछु र यस्ता किसिमका नीतिहरू चाहिँ ल्याउँछु भनेर चाहिँ ल्याउन सक्नु भएन। यस अर्थमा के भन्दा नेपाली कांग्रेसभित्र रहेका आफूलाई नेतृत्व तहका नेताहरू भनेर दावा गर्नेहरूको विचार प्रष्ट छैन, उनीहरूको बिचमा नीति र कार्यक्रमको बारेमा पनि प्रष्ट छैन। उनीहरू केवल सत्तामा जाने, पद प्राप्त गर्ने र सत्तामा जाने खेलका पछाडि मात्र रहेका छन्। र दुर्भाग्य यस्तो व्यक्तिहरूलाई समर्थन गर्ने कार्यकर्ताहरू पनि झन्डै झन्डै त्यस्तै त्यस्तै किसिमको देखियो। अब अहिले हामी देख्छौँ, अब हिजो सुरेनजीले पनि अब हेर्नुभयो, मैले पनि हेरेँ, त्यहाँ हेर्दाखेरि युवाका नाउँमा जुन किसिमबाट त्यहाँ व्यक्तिहरूको उपस्थिति मैले देखेँ, ती व्यक्तिहरूबाट पार्टी सही रूपमा सञ्चालन हुन सक्छ र ती कार्यकर्ताहरूलाई आधार बनाएर अहिले नेतृत्वमै विजय हुनेले पनि म मेरो पार्टीलाई चाहिँ म सशक्त रूपबाट अगाडि लगाउन सक्छु भन्ने कुरामा विश्वास गर्न सक्ने स्थिति छैन। किन भन्दा कार्यकर्ताहरू अहिले कस्ता छन् भन्दा ठेकेदारहरू, गुन्डाहरू, होइन, व्यापारीहरू, यस किसिमका व्यक्तिहरू मात्र प्रत्येक नेतृत्वको पछाडि लागिरहेको छ। यस्ताको आधारमा विजय भइसकेपछि भोलिको स्थितिमा उनीहरूले आम नेपाली जनताको काम गर्ने हो कि यिनीहरूको काम गर्ने हो भन्ने त्यो किसिमको स्थिति देखा पर्छ। किन भन्दा जो अहिले पछि लागेको छ उनीहरूले त स्वार्थ छ उनीहरूको, उनीहरूको पार्टीप्रतिको स्वार्थ होइन, किन उनीहरूलाई पार्टीको नीति र कार्यक्रम थाहा पनि छैन, उनीहरू पार्टीभित्र यो पार्टीको इतिहास पनि उनीहरूलाई थाहा छैन, यो पार्टी कसरी अगाडि बढ्यो भन्ने कुरो पनि थाहा छैन। उनीहरूले सिर्फ अहिले नेतृत्वमा उठेका व्यक्ति बाहेक कसैलाई चिनेको छैन। हो, कुनै समूहले रामचन्द्रलाई चिने होलान्, कुनै समूहले शेरबहादुरलाई चिने होलान्, कुनै समूहले कृष्ण सिटौलालाई चिनेका होलान्, तर नेपाली कांग्रेसको सही इतिहासलाई यिनीहरूले चिनेका छैनन्। त यस्तो समूहलाई लिएर नेतृत्व तहले म पार्टी अगाडि बढाउँछु, म देशमा चाहिँ यही पार्टीको आधारमा यही नीति र कार्यक्रम लागू गरेर व्यवस्थित गर्छु भनेर भन्नु त्यो चाहिँ झुट साबित हुन सक्छ जस्तो मलाई लाग्छ।
यो महाधिवेशनका यी अँध्यारा पाटा बाहेक केही उज्याला पाटा पनि तपाईँले देख्नु भएको छ कि अथवा अँध्यारो नै छ, निष्कपट अँध्यारो छ?
अब उज्यालो पाटो भनेको एउटै कुरो मलाई के लाग्छ भन्दा अहिले तीन पक्षको निर्वाचन हो। एउटा कुरा किन भन्दा जो रामचन्द्रजीलाई पनि हेर्नुहोस्, तपाईँ शेरबहादुरलाई पनि हेर्नुहोस्, यो हिजोको नेवी सङ्घको संस्थापन पक्ष त्यो लेभलको वर्ग हो यो। र त्यसैले अब नेपाली कांग्रेसभित्र म उमेरका हिसाबले को चाहिँ जवान र को युवा भन्ने पक्षमा नगएर नेपाली कांग्रेसको इतिहासलाई हेर्ने हो भने नेपाली कांग्रेसभित्र यो दोस्रो पुस्ता हो र यो दोस्रो पुस्ता पनि यो निर्वाचनमा छ र त्यो सँगसँगै त्यसपछिको पुस्ता गगनजीहरूको पुस्ता पनि विश्वप्रकाश जस्तोको समूह पनि जेनेरेसन पनि यो निर्वाचनमा छ। हो, यसको अर्थ के त भन्दा नेपाली कांग्रेसभित्रै रहेका युवाहरू जो स्वच्छ विचार बोकेर पार्टीलाई सही रूपबाट अगाडि बढाउनुपर्छ, नेपाली कांग्रेसलाई हिजोकै जस्तो नेपाली कांग्रेस बनाउनुपर्छ भन्ने विचार लिएर देखा पर्ने युवकहरू पनि अहिले निर्वाचनमा छन्। यो चाहिँ यो अहिले 13औं अधिवेशनको राम्रो पक्ष हो।
सुरेन्द्रजी, जस्तो अहिले मत परिणाम हामीले हेऱ्यौँ भने 1564, 1160, 324 देउवा, पौडेल र सिटौलाको क्रमशः छ। यो मत परिणामको आधारमा हामीले अब दोस्रो चरणको अतिरिक्त समयमा जुन मतदान भइराखेको छ त्यसबाट केही आकलन गर्न सक्छौँ? यो प्राविधिक मतदान मात्रै हो अथवा हेरफेर हुन सक्छ?
अब यो प्राविधिक पक्ष मात्रै हो कि रणनीतिक पक्ष हो, त्यसले भर गर्छ। एक थरी मान्छेको चाहिँ भनाइ के थियो भने यो रणनीतिक हो र जहाँ रिजल्ट आएर उभिएको छ त्यो योजनाबद्ध हो भन्ने छ। यदि त्यो सत्य हो भने चाहिँ रिजल्ट हेरफेर हुन सक्ने भयो, होइन र चाहिँ अर्को रणनीतिको लागि यो उम्मेदवारी दिइएको हो भनेदेखि केही मत कृष्णप्रसाद सिटौलाले होल्ड गरेर राख्ने अनि त्यसपछि ती मतहरू उता लगेर शेरबहादुरपट्टि खन्याइदिने, उता पनि उत्तिकै पक्ष पोषण गर्न सक्ने सम्भावना उता पनि उत्तिकै छ, यता पनि उत्तिकै छ
सिटौलाजीले वक्तव्य निकालेर के भन्नुभएको छ भने तपाईँहरू मतदान गर्न स्वतन्त्र हुनुहुन्छ, मतदान गर्नुहोस् भनेर भन्नुभएको छ। उहाँले पक्ष छुट्याउनु भएको छैन।
भन्ने कुरा त त्यही आयो। भनेपछि त्यहाँ एउटा शब्द चाहिँ नेपाली कांग्रेसको संस्थापनको लागि अलिकति सिम्बोलिक मैले त्यहाँ देखेँ। उहाँले के भन्नु भने पार्टीको रूपान्तरणको लागि भन्नुभयो। त्यो एउटा शब्द त्यहाँ उहाँले अब बिचरा जति ठुलो अपराधीले पनि केही न केही कुरा छोड्छ भने जस्तो अब उहाँले त्यसमा रिजर्भ रहन खोज्दा खोज्दै पनि रूपान्तरण भनेपछि त वंशवादबाट रूपान्तरण, यथास्थितिवादबाट रूपान्तरण, जे परम्पराबाट नेपाली कांग्रेस चलेर आइरहेछ त्यसबाट भिन्न ट्र्याकमा जानेमा रूपान्तरण भन्ने बित्तिकै त संस्थापनबाट त रूपान्तरण नहुने भयो। भनेपछि अर्कोबाट मात्रै रूपान्तरण हुने हुनाले रूपान्तरणलाई ध्यानमा राखेर, किन लक्ष्य रूपान्तरण हो, रूपान्तरण हुने भने यथास्थितिलाई क्रमभङ्ग गर्नु पर्यो। क्रमभङ्ग भनेको चाहिँ संस्थापन पक्षलाई छोडेर अहिलेको जुन वैकल्पिक पक्ष छ त्यो पक्षबाट चाहिँ रूपान्तरणको बाटो सोझिन्छ भन्ने सङ्केत त्यहाँ उहाँले गर्न खोजेको छ। यदि त्यो हो भने चाहिँ उहाँ यता उभिन सक्नुहुन्छ,
देउवातर्फ भन्नुभयो त।
यता उभिन त्यो भयो भने स्वतः देउवाको विजय भइहाल्यो। त्यो भएन भने त हामीले अझै पनि प्रतीक्षा गर्नुपर्छ, किनभने 300को त्यहाँ कुरा छ, 300-350को कुरा छ, 350-400मा अब त्यो घपलकै आयो अथवा घपलकै आउँछ पनि भन्न कुरा सकिँदैन। फेरि शेरबहादुर जति छन् ती जम्मै ती उभिन्छन्, अर्को पनि फेरि उभिन्छ भन्ने त छैन। त्यस कारणले नतिजा त मैले देख्दा पर्खिन लार्जरली सपाट हेर्दाखेरि त शेरबहादुरको विजय अगाडि गयो, तर यो भित्र पनि झेलझाल, खेलखाल, रणनीति इत्यादि छन्। अब देश विदेश भन्ने कुरा छ फेरि यहाँ त होइन, शक्तिका कुराहरू छन्, पैसाका कुराहरू छन्। अब ती सब त सामान्यतया अँधेरी रातमा चाहिँ निर्क्योल हुन्छन्। अँधेरी रातभित्र के छ भन्ने कुरा त हामी उज्यालोमा काम गर्ने मान्छेहरू हौँ, देखिरहेका छैनौँ हामी त्यो कुरा चाहिँ।
नेपाली कांग्रेस देशकै ठुलो र अहिले विद्यमान पार्टीमध्ये सबभन्दा पुरानो पार्टी हुनुको नाताले उसको प्रभाव अन्यत्र पनि जान्छ। यो महाधिवेशनबाट अन्य दलले, विशेष गरी कम्युनिस्ट, एमाले, एकीकृत माओवादी लगायतका पार्टीहरूले सिक्नुपर्ने पक्ष तपाईँले केही देख्नु भएको छ?
होइन, उनीहरूले सिक्नुपर्ने कुरा के छ भने जति चुस्तता र स्फूर्तिताका साथ यो निर्वाचन प्रक्रिया अगाडि आयो र तपाईँको अखिलको मात्रै लेटेस्ट समय सम्मेलनको तपाईँले कुरा गर्नुभयो भनेदेखि 6-7 दिन त त्यहीँ विलम्ब भएको थियो। अब त्यहाँभित्र 100 मत चाहिँ इनभ्यालिड भयो भन्ने छ शेरबहादुरको, त्यो मूलत शेरबहादुरको भन्ने छ। 11 मतले मात्रै उनको पराजय भइराखेको छ, जबकि 30 मत चाहिँ मतदान गर्नबाट चाहिँ अवरुद्ध गरियो भन्ने छ। यो हिसाबले त्यो निर्वाचनको प्रक्रिया अगाडि नजानु पर्ने हो। नेपालको राजनीतिक परिदृश्यको चारित्रिकतालाई हेर्ने हो भने त्यो ती अवरुद्ध हुने विषय हो। जुन कम्युनिस्ट पार्टीको कुरा तपाईँले गर्नुभएको छ तिनीहरूको अवस्थामा यस्तो हुन्थ्यो भने मलाई लाग्छ यो तिनै अवरुद्ध हुन्थ्यो। यदि उनीहरू सिक्छन् भने यो कुरा यहाँ सिके हुन्छ। अखिलको निर्वाचनमा त्यो डिले हुँदाखेरि पर डे 10 लाखको खर्च थियो अरे त्यहाँ, झन् 5-7 दिन त्यहाँ 1 करोडभन्दा बढी, 2 करोडभन्दा बढीको खर्च त्यहाँ भएको छ। कहाँ आउँछ त त्यो पैसा? यद्यपि त्यो त यहाँ अरबमा छ भन्ने छ छनलाई, तर पनि जुन एउटा बाहिर हामीले देखेका छौँ, आखिर यो काल्पनिक कुरा मात्रै हो, एउटा मिथ्या पनि हुनसक्छ, सत्य पनि हुनसक्छ, सत्यबाट नजिक पनि हुनसक्छ, धेरै टाढा पनि हुनसक्छ। तर पनि नेपाली कांग्रेसको निर्वाचन म नै त्यहाँ छिर्न सकिँदैन थियो, त्यस्तो किसिमको स्थिति त्यहाँभित्र थियो। आधी बाटो पुलिस क्लबमा गएर म फर्केर पर्यटन विभागमा मेरो कार्यक्रम थियो, पर्यटन बोर्डमा म फेरि पछाडिबाट गएर चाहिँ म उहाँ गएर त्यति मानिसहरू आइरहेकोलाई त्यत्रो प्रतिस्पर्धालाई, किनभने अलिकति शत्रुतापूर्ण प्रतिस्पर्धा पनि थियो, किनभने दुईटा पार्टी मिलेर बनिरहेको दोस्रो सम्मेलन हो यो, र त्यहाँ चाहिँ गुटबन्दीको कुराले कहिले पनि चाहिँ एउटा निर्कुल भइराखेको छैन भन्ने कुरा त्यहाँभित्र प्रशस्त थियो। तैपनि जसरी महाधिवेशन चाहिँ सम्पादन हुन सकेको छ नेपाली कांग्रेसको, त्यो चाहिँ मलाई लाग्छ अरूको लागि दृष्टान्त हुन सक्छ।
राजेश सर, जस्तो अहिले प्रकाशमान सिंह, शशाङ्क कोइरालाहरू एकै ठाउँमा हुनुहुन्छ, जसले विरासत बोक्नु भएको छ गणेशमान सिंह र बीपी कोइरालाको। बीपी कोइराला र गणेशमानको एकजोट विरासत एकै ठाउँमा हुँदा पनि देउवा अगाडि जानुभएको छ। के कांग्रेस अब विरासत मुक्त हुन थालेको हो?
अब एउटा कुरा के हो भन्दा नेपाली कांग्रेस जस्तो पार्टीमा जुन विरासतको आधारमा आफूलाई उम्मेदवारीको रूपमा जुन प्रस्तुत गरे, सबभन्दा ठुलो कुरो त दुर्भाग्य हो। किन भन्दा मलाई के लाग्छ भन्दा चाहे त्यो प्रकाशमान सिंहजी नै होस्, चाहे त्यो शशाङ्कजी नै किन नहोस्, मैले पार्टीमा मेरो यस किसिमको योगदान छ, मैले यस किसिमको योगदान गरेको हुँ, मेरो भूमिका यस्तो यस्तो थियो भन्ने आधारमा निर्वाचन लड्ने हिम्मत नगरेर मेरो बाउ बीपी कोइराला हुन् हैन, हिजो मेरो बीपी कोइरालाले चाहिँ यस्ता यस्ता दुःख पाए भनेर त्यो दुःखको इतिहासलाई प्रस्तुत गरेर चाहिँ विरासतको दावा गर्नु, त्यस्तै गरी गणेशमानजीको पनि त्यो विरासतको दावा गर्नु त्यो दुर्भाग्य हो। म के भन्छु भन्दा नेपाली कांग्रेसमा उठ्ने प्रत्येक नेतृत्वले त आफूलाई जनताको विरासतको रूपमा प्रस्तुत गर्न सक्नु पर्दथ्यो। किन भन्दा बीपी कोइरालालाई बीपी बनाउने वा गणेशमानजीलाई गणेशमान बनाउने, कृष्णप्रसाद भट्टराईलाई कृष्णप्रसाद भट्टराई बनाउने त आम नेपाली जनता हुन्। उनीहरूलाई त्यो पदमा पुर्याएर, त्यो स्थितिमा पुर्याएर त्यो सम्मान दिलाउनको निम्ति कयौँ नेपालीहरूले रगत बगाएका छन्, कयौँले आफ्नो बलिदान दिएका छन्। हो त त्यो अर्थमा खालि बीपी कोइरालाको छोराको नाउँमा आफ्नो विरासत क्लेम गर्ने, गणेशमानजीको छोराको नाउँमा विरासतको क्लेम गर्ने हो भने ती आम नेपाली जनता जसले रगत बगाएको छ, जसले बलिदान गरेको छ, उनीहरूको चाहिँ विरासत खोइ, उनीहरूको विरासतको प्रतिनिधित्व कसले गर्ने? त्यस अर्थमा नेपाली कांग्रेस आम नेपाली जनताबाट बिस्तारै बिस्तारै टाढिँदैछ। हो, त्यो टाढिँदै गएको स्थितिको परिणाम अहिलेको स्थिति हो भन्ने मलाई
अर्को पाटोबाट हेर्दा विचारको प्रतिनिधित्व गर्छौँ भनेर गगनजीहरू, त्यसपछि सिटौलाजीहरू आउनुभयो, तर मत हेर्दाखेरि गगनजीको पनि त्यही सेरोफेरोमा रहने र पराजय निश्चित जस्तो भएको भनेर विश्लेषण गरिएको छ। मानिसहरूले विचारलाई पनि बोक्न सकेनन् नि फेरि, अथवा कुनै जोसलाई पनि बोक्न सकेनन्।
होइन। नेपाली कांग्रेसभित्र एउटा कुरा के हो भन्दा जतिको नेताहरू दोषी रूपमा देखिएको छ, नेताहरू कमजोर रूपमा देखिएको छ, नेताहरूले यस्तो संस्कृतिको विकास गरे, यस्तो संस्कारको विकास गरे कि नेपाली कांग्रेसभित्रका कार्यकर्ताहरूलाई आफ्नो पछाडि लगाउने प्रवृत्ति धेरै अगाडिदेखि सुरुवात भयो। आज होइन, हिजैबाट पनि मैले भने 46 सालपछि जुन किसिमको स्थिति विकास भयो त्यो किसिमको परिणाम चाहिँ अहिलेको स्थिति हो। त्यसैले नेपाली कांग्रेसलाई यो बिन्दुमा पुर्याउनको निम्ति नेपाली कांग्रेसका कार्यकर्ताहरू पनि समान रूपमा दोषी छन्। त्यसैले विचारको सही प्रतिनिधित्व हुन नसक्नुको पछाडिको कारण के भन्दा नेपाली कांग्रेसका कार्यकर्ताहरूमा देखिएको दास प्रवृत्ति पनि हो। जबसम्म कार्यकर्ताले आफ्नो दास प्रवृत्तिलाई अन्त गर्न सक्दैन, नेपाली कांग्रेस सही बाटोमा अगाडि बढ्न पनि सक्दैन।
सुरेन्द्र सर, जस्तो अहिलेको महाधिवेशनको मोटामोटी नतिजा यो कार्यक्रम पुनः प्रसारण भइसक्दाखेरि सभापतिको हकमा आइसक्ने हामीले आकलन गरेका छौँ। यो महाधिवेशनपछि देशको राजनीतिलाई प्रभाव पार्ने केही सङ्केतहरू देख्नु भएको छ
सङ्केतहरू छ, किनभने यो जस्तो मेरो पहिलो अनुमान के छ भने यो प्रायोजित हुने सम्भावना बढी छ यसमा, र देश विदेशको राजनीतिक शक्ति यहाँभित्र प्रवेश गरेको छ र रणनीतिक पात्रको रूपमा कृष्णप्रसाद सिटौला, गगन थापाहरूलाई अगाडि ल्याइएको छ भन्ने लाग्छ मलाई।
भनेको
उनीहरू रणनीतिक पात्रको रूपमा उनीहरू आएका छन् र अनि बुझिने गरी त एउटा अन्तर्राष्ट्रिय संस्थामा शशाङ्क कोइरालाले अन्तर्वार्ता नै दिएका थिए नि, राजतन्त्रको विषयमा, हिन्दू राष्ट्रको विषयमा, धर्मनिरपेक्षताको विषयमा पुनर्मूल्याङ्कन गरिनुपर्छ भनेको छ उनले।
अलि बुझिने गरी रणनीति भनेको बुझिएन।
सङ्घीयता।
को हुन् र पुनर्मूल्याङ्कन? आफू सारा गरेर देशको राष्ट्रिय राजनीतिलाई त्यहाँ पुर्याउने अनि आफू निर्वाचित हुने बेलामा यसको चाहिँ पुनर्विचार गरिनुपर्छ भन्ने को हुन् र शशाङ्क कोइराला? को हो र कांग्रेस पार्टी? अहिले त्यो भन्ने उसँग राजनीतिक नैतिक अधिकार छ उसँग, तर उसले यो कुरा गरिरहेछ त्यहाँ। र यसले गर्दाखेरि जति पनि त्यो नारामा बोल्ने राजनीतिक शक्तिहरू हुन्, प्रवृत्तिहरू हुन्, नेताहरू हुन्, ती सबै अहिले शेरबहादुरको झन्डामुनि छन्। र देश बाहिरको राजनीतिक शक्तिले पनि यो तरिकाबाट नेपालको राजनीतिलाई आफ्नो प्रभावमा ल्याउने खेल यहाँभित्र छ भन्ने छ। र यो एउटा मञ्चनको लागि कांग्रेसको अहिलेको नेतृत्व बनाइँदैछ भन्ने लाग्छ मलाई भित्रबाट। त्यो हिसाबले नेपालको भोलिको राजनीतिमा कांग्रेसको यो नेतृत्वको अर्थपूर्ण प्रभाव पर्नेछ। र मैले सुनेको अब टुनीखेलमा जुन उद्घाटन कार्यक्रम थियो, यो भावनालाई यो माओवादीको प्रचण्डले चाहिँ त्यहाँ सङ्केत गरि पनि सकेको छ अरे, र योबाट उन्मुक्त हुन सक्नुपर्छ नेपाली कांग्रेसले भन्ने भावना उनको तर्फबाट त्यहाँ व्यक्त पनि भएको छ अरे। भनेपछि एउटा ठुलो रणनीतिक ग्रान्ड डिजाइन अन्तर्गत नेपाली कांग्रेसको अहिलेको नेतृत्व छनौटको प्रक्रिया
तपाईँले सिटौलाजी र गगनजीलाई जोडेर रणनीतिमा आधारित छ भनेर भन्नुभयो, त्यो कुन प्रसङ्गमा हो?
होइन, मतलब उनी आखिरी ज्वाइँ ससुरा लडिरहेछन् त्यहाँ, एक त्यो नमिल्ने अप्राकृतिक कुरा। कृष्णप्रसाद सिटौला उभिरहेछन् त्यहाँ, उनको त्यहाँ पुग्ने अवस्थै होइन नि त अहिले। पहिलो त गणगौर थापाकै त्यहाँ पुग्ने अवस्था होइन, किनभने समानुपातिकमा एक टर्म खाएर अनि प्रत्यक्षमा लड्न गएर यो त नेपाली युवाले गर्ने तरिकै होइन नि। नेपाली युवाले त तलबाट आफ्नो जग बनाउनुपर्छ र गगन थापा जस्तो प्रतिभाले त जगबाट उभिएर राष्ट्र बोक्नुपर्छ नि। टाउकामा गएर तल बोक्ने यहाँ 80 वर्षको नेतालाई गगन थापाले लिडरसिप दिने भन्ने कल्पना नै गर्न सकिँदैन नि यो। तर उहाँले भन्नुभयो जस्तो हामीले दुष्प्रवृत्ति राजनीतिभित्र हुल्यौँ, किनभने हरेक राजनीतिमा यसो तपाईँ कहीँ पनि हेर्नुहोस्, अब राप्रपामा थाल्नुहुन्छ सबभन्दा कान्छो पार्टी भनेदेखि राप्रपा जन्मिएको 20 वर्ष भयो होला, 20 वर्षको राप्रपाको राजनीतिक अनुभव बोक्नेहरू सडकमा छन्, केन्याबाट बोकालाई छोडेर बोका बोकेर लिएर आएर सूर्यबहादुरले आफ्नो छोरालाई मन्त्री बनाइदियो। त यो कहाँबाट सिक्यो भन्दा सुजाताबाट सिक्यो उनीहरूले। सुजाता को हुन् त? के प्रवृत्ति हामीले यहाँभित्र हुल्यौँ त? त यो परिप्रेक्ष्यमा जो दुईटा पात्रको कुरा मैले गरेँ, उनीहरू जहाँ उभिए त्यो उभिनुको सामर्थ्य के हो त?
तर जुन हिसाबले परम्परागत रूपमा रहेको कांग्रेस छ अथवा विरासतमा रहेको कांग्रेस छ, त्यसलाई मुक्त गराउनका लागि एउटा युवाले दिएको उम्मेदवारीलाई त सकारात्मक रूपमा लिनु पर्यो नि।
एकदम सकारात्मक, तर यसमा मोलतोल नभएको प्रत्याभूति जसलाई तपाईँ युवा भन्दै हुनुहुन्छ तिनीहरूले हामीले दिएको हुनु पर्यो नि त। म के भन्छु भने त्यो उमेरका मान्छेले, जस्तो कृष्णप्रसाद सिटौलाको पनि उदय त अप्राकृतिक थियो। कृष्णप्रसाद सिटौलाको कांग्रेसको राजनीतिक जीवन 2036 सालमा भएको भनियो हिजो। 2036 सालमा कांग्रेसको राजनीति सुरु गर्ने मान्छेले कांग्रेसको बागडोर हातमा लिने समय भएको छ कि छैन त? रामचन्द्र
अमेरिकामा 43 वर्षको व्यक्ति राष्ट्रपति नै हुन सक्छ, हाम्रोमा पार्टीको नेतृत्व सम्हाल्न नसक्ने भन्ने छ र?
होइन छैन, तर त्यहाँ त उनीहरू एजेन्डा लिएर आउँछन् नि त। 43 वर्षको मान्छेले अमेरिका भन्नुहोस्, जस्तो ब्रिटेनमा भन्नुहोस्, टोनी ब्लेयरले म नयाँ बेलायतको बारेमा कल्पना गर्छु भने, अनि उहाँ अमेरिकामा गएर बाराक ओबामाले चाहिँ म रोजगारीको दायरालाई चाहिँ म विस्तारित, फेरि त्यहाँ पनि तपाईँहरूले यो त यो यहाँ मात्रै सुन्नुभएको हो नि त।
रणनीतिक योजना भने बाराक ओबामालाई ल्याउनुको त रणनीतिक योजना के हो भनेदेखि सेतो छालाबाट विश्वलाई शासन गरेको जुन रियाक्सन विश्वव्यापी रूपमा आइराखेको छ त्यसलाई मत्थर पार्नको लागि अब हामीलाई कालो चेहरा चाहियो भनेर ल्याइएको छ नि त। रणनीतिक रूपमा पात्रहरू आउँछन्, तर हामीलाई चाहिएको चाहिँ पात्र मात्रै होइन, पात्रता पनि हो। युवाको नाममा कुनै एउटा व्यक्तिगत व्यापार गर्ने मान्छे कुनै पार्टीको नेता भयो भने हामीले चाहेको त्यो हो र।
राजेश सर, जस्तो कांग्रेस चाहिँ प्रारम्भिक कालमा चारवटा नेता र बीचको खण्डमा तीनवटा नेताको ट्रोइका अवस्थामा रह्यो, अहिले चाहिँ एकजना नेताको अवसान भइसकेपछि त्यहाँ ट्रोइकाको खोजीको एउटा प्रसङ्गका रूपमा सिटौलाले दाबी गरेको हुन् वा यो रणनीतिको?
होइन, यो किसिमको जुन किसिमको सोचाइ हो पार्टीभित्र, यो 4 जना नेता र 3 जना नेताको कन्सेप्ट नै त्यो बलजफ्ती स्थापित गराउने एउटा भूमिका मात्रै हो। नेता भनेको त कसैले स्थापित गराउने होइन, नेता भनेको आफै स्थापित हुन सक्नुपर्छ। कार्यकर्ताको मन जितेर, कार्यकर्ताको भावना जितेर, जनताको मन र भावनामा बस्न सकेर चाहिँ जित्नुपर्ने हो। तर यहाँ स्थिति यो किसिमको प्रवृत्ति बीपी कोइरालाले सुरुवात गर्नुभयो हो। किन भन्दा बीपी कोइरालालाई आफ्नो अन्तिम समयमा एउटा ठुलो डर थियो कि नेपाली कांग्रेसमा रहेका अन्य नेताहरू जस्तो गणेश मान्जी, भट्टराईजी, उनीहरूको दाँजोमा गिरिजाको हाइट त्यतिखेर पुगिसकेका थिएन। जस्तो अहिले सुरेन्द्रजीले भनेकै जस्तो कृष्णप्रसादको हाइट नपुगिया जस्तै यद्यपि पार्टीका कार्यकर्ता गिरिजाप्रसाद कोइराला हुन्, तर त्यो हाइटमा उनीहरू पुगिसकेका थिएनन्। तर बीपी कोइराला गिरिजालाई पार्टीभित्र स्थापित गराउन चाहन्थे। त्यसले गर्दा उनले 3 नेताको कन्सेप्ट होइन, त्यतिखेर 4 नेताको कन्सेप्ट उनले चाहिँ सिर्जना गरे। सीके प्रसाई, गणेश मान्जी, भट्टराईजी र गिरिजाप्रसाद कोइराला। कालान्तरमा गणेश मान्जी, भट्टराईजी र गिरिजाले सीके बाबुप्रति अन्याय गरे र सीके बाबुलाई त्यो 4 नेताबाट सीके बाबुलाई बाहिर निकाले र 3 नेताको कन्सेप्ट अगाडि बढाए हो। अब हिजोको त्यो स्थितिको अनुकरण आफ्नो बुद्धि छैन, कार्यके क्षमता छैन, नीति र कार्यक्रमलाई लागू गर्ने योग्यता छैन, अनि हिजो चाहिँ स्थापित भएको त्यो त्रय नेताको कन्सेप्ट आजको युवा पुस्ताले पनि अङ्गीकार गरेर लिएर जानु भनेको त्यो गलत प्रवृत्तिको सुरुवात हो।
मैले यहाँ जान्न चाहेको राजेश सर, जुन हिसाबले रणनैतिक योजनामा आधारित दूषित खेल भनेर सिटौलाजी र गगनजीको उम्मेदवारीलाई सुरेन्द्र सरले भन्नुभयो, तपाईँको हेराइमा पनि त्यही छ कि अलिकति पृथक छ?
अब मलाई चाहिँ के लाग्छ भन्दा निश्चित रूपमा अब विभिन्न कारणहरू होला त्यसका पछाडि, म एउटै मात्र सकारात्मक त्यसका पछाडिका होला, विदेशी शक्तिहरूको प्रभाव पनि उनीहरूमाथि होला अथवा छिमेकी राष्ट्रको प्रभाव पनि उनीहरूमाथि होला। किन भन्दा कुनै पनि कुरो अप्राकृतिक रूपबाट अगाडि बढ्यो भने त्यहाँ शङ्काहरू उब्जन्छ नै निश्चित।
कसरी अप्राकृतिक भयो यो चाहिँ?
अप्राकृतिक भन्दा भर्खर वामपन्थी राजनीति सुरु गर्नुभएको कृष्ण सिटौला 36 सालपछि कांग्रेसभित्र प्रवेश गर्नुभयो हो। कांग्रेसभित्र प्रवेश पनि कुन किसिमबाट भयो भने त्यति सशक्त रूपबाट होइन। उहाँको सशक्त राजनीतिको सुरुवात त 46 पछि मात्रै भयो, त्यो पनि गिरिजाप्रसादको चोरी औँला समातेर। गिरिजाप्रसादले चोरी औँला नदिनु भएको भए सायद कृष्ण सिटौला आज कृष्ण सिटौलाको रूपमा स्थापित हुँदैनथे।
जीविस अध्यक्ष।
त्यसैले गिरिजाप्रसादको चोरी औँला समातेर अगाडि बढेको राजनीति के त यो राजनीति त्यो केबी गुरुङको अगाडि चाहिँ कृष्ण सिटौलाको राजनीतिलाई हामीले कसरी हेर्ने? त्यो पार्टीभित्र केबी गुरुङ जिउँदा छन्, केबी गुरुङका दौतरीहरू जिउँदा छन् भने उनीहरूको चाहिँ स्थिति कमजोर हुने अनि चोरी औँला समातेर अगाडि बढेको कृष्ण सिटौलाको चाहिँ स्थिति चाहिँ अप्राकृतिक नहुने, त्यस अर्थमा यो अप्राकृतिक छ। त्यसैले यी सबैका यिनका उम्मेदवारमाथि प्रश्न चिन्ह उठ्नु स्वाभाविक छ। तर यो भन्दा भन्दै पनि एउटा कुरो के भन्छु भन्दा एउटा युवा पुस्ता, मैले अघि पनि भने सुरुमा, नेभी सङ्घको कान्छो पुस्ता पनि निर्वाचनभित्र प्रवेश गरेको छ। जित्ला नजित्ला बा उसले पार्टीको नेतृत्व भोलि गर्न सक्ला, पार्टीका नीति र कार्यक्रमहरू लागू गर्न सक्ला नसक्ला, त्यो भोलिको कुराहरू हुन सक्छ। तर अहिलेको स्थितिमा एउटा युवा पुस्ताले नेपाली कांग्रेसभित्र हिजोका सिनियर नेताहरूलाई हात दिएर अगाडि बढेको छ भने त्यसलाई मैले सकारात्मक रूपबाट लिएको छु। यद्यपि त्यसका पछाडिका अप्राकृतिक चाहिँ जुन योजनाहरू छ त्यसको बारे लेख्दै
अलिकति राजनीतिक अनुमान गरौँ, महामन्त्रीमा के होला? किनभने त्यहाँ ज्वाइँ ससुरा भिडेका छन्, बीपीका पुत्र पनि एकै ठाउँमा छन्, चर्चित युवा नेता पनि छन् र सङ्गठनमा पात्रहरूसँग प्रतिनिधिहरूसँग वान टु वान कन्ट्याक्ट गर्ने अर्जुन नरसिंह केसी पनि छन्। के होला त्यो?
अब ठुलो अग्नि परीक्षा नेपाली कांग्रेसका कार्यकर्ताको अगाडि प्रस्तुत भयो, जो चाहिँ निर्वाचन बाकसमा गएर कैद भइसकेको छ। एउटा चाहिँ तपाईँले प्रश्न सोधिराख्नु भएको सन्दर्भमा रेकर्ड एउटा गरिराखौँ। मलाई के लाग्छ भने भित्रबाट शशाङ्क कोइरालाको चाहिँ विजय हुन्छ, यताबाट शेरबहादुर देउवाको विजय हुन्छ, उताबाट शशाङ्क कोइरालाको विजय हुन्छ र नेपाली कांग्रेसको अहिलेको निर्वाचनको नियति र प्रायोजना नै रणनीतिक रूपले त्यतिको लागि भएको छ मैले देख्दाखेरि। र this two things definitely happen and that change consequently the Nepali politics routine. मेरो विचारमा
तपाईँले महाधिवेशन र जुन मतदान छ त्यसलाई कसरी प्रायोजित भनेर लेप लगाउन सक्नुहुन्छ, जबकि 3000 भन्दा बढी प्रतिनिधिले त्यहाँ मतदान गर्दैछन् र त्यहाँबाट नतिजा आउँदैछ?
होइन, उम्मेदवारको छनौट त कार्यकर्ताको हातमा छैन नि त। कि डाक्टर साहबले भन्नुभयो जस्तो कार्यकर्ताको भावना अनुरूप उम्मेदवारी छनौट हुने परिपाटी हुनु पर्यो। तपाईँ कुनै पनि नेपालका पदाधिकारी हेर्नुहोस् न, चाहे त्यो राष्ट्रपति हेर्नुहोस्, चाहे त्यो कोही पनि हेर्नुहोस्, देख्नु आज एकजना मन्त्रीको तपाईँले देख्नुभयो होला, क्याबिनेटमा मिनिस्टर हुनुहुन्छ, उहाँले दलको प्रक्रिया पुरा नगरेको हुनाले निर्वाचन आयोगले त्यो दललाई चाहिँ रद्द गरिदिन्छ। यस्तो स्थिति छ क्या हाम्रो देशको। त्यो भएको हुनाले मैले के भनेको भनेदेखि अहिले जटिल अवस्थामा छ नेपाली कांग्रेस, खास गरिकन दुई समूहबाट एकीकृत भएर पार्टी बनिरहेको सन्दर्भमा जुन विभाजनको रेखा हो त्यो विभाजनको रेखा कोरिन सकेन भने ठुलो गुनासो, मेटिन सकेन भने ठुलो गुनासो त्यहाँभित्र विद्यमान थियो। र शशाङ्क कोइरालाहरूले चाहिँ अहिले नै महासचिवमा उम्मेदवारी दिएर गगन थापा लेभलको मान्छेसँग प्रतिस्पर्धामा जानु हुन्थ्यो कि हुँदैन थियो भन्ने प्रश्न त थियो नि त त्यहाँ, किनभने त्यसै पनि एथोरिटी हो नि कोइराला परिवार भनेको त। उहाँ नै हो त्यहाँ किन झुम्मिनु भयो र उहाँले त्यो चाहिँ अन्तर्राष्ट्रिय संस्थामा हिन्दू धर्म, सङ्घीयता र राजतन्त्र गणतन्त्रको कुरा किन झिक्नुभयो उहाँले? कसलाई सोधेर झिक्नुभयो त्यो कुरा? किनभने नेपाली कांग्रेसको विधानबाट गणतन्त्र स्वीकार गरिएको छ र नेपाली कांग्रेसको लिडरसिपमा नेपाल चाहिँ धर्मनिरपेक्ष भएको छ र अहिलेको संविधान बनाउने हामी हौँ, सुशीलको नेतृत्वमा बनेको संविधानलाई साकार बनाउँ भन्ने महाधिवेशनको नारा पनि छ। त त्यस्तो नारा बोक्ने मान्छेले यो कुरा कसरी भनिरहेछ त? यो रणनीतिक हुनुपर्छ, योजनाबद्ध हुनुपर्छ र त्यो तरिकाले नेपाली कांग्रेसको नेतृत्व छनौट हुन्छ। यसले नेपालको राजनीतिलाई घात गर्दैछ। अब
राजेश सर, महामन्त्रीमा तपाईँको आकलन के छ?
अब एउटा कुरा, धेरै कुराहरू अब सुरेनजीको कुराहरूबाट म धेरै समर्थन गर्छु। किन भन्दा हिजोको निर्वाचनमा शशाङ्कले जुन किसिमले विजय प्राप्त गरे हिजो सदस्यको रूपमा, त्यतिखेर पनि शशाङ्कको क्रियाकलापलाई भन्दा, उनको पार्टीभित्रको योगदानलाई भन्दा पनि उनको अनुहारमा बीपी कोइरालाको अनुहार नेपाली कांग्रेसका कार्यकर्ताहरूले देखे हो। त्यस अर्थमा जसरी प्रकाशमानलाई गणेशमानजीको अनुहार सम्झेर भोट हाले, ठिक त्यस्तै गरी शशाङ्कलाई पनि बीपी कोइरालाकै अनुहार हेरेर भोट हाले, त्यसरी जिते। र यो पछिल्लो निर्वाचनमा जितेर आइसकेपछि शशाङ्क कोइरालाको भूमिका के मलाई त थाहा छैन। संसद सदस्य पनि भयो, संसदभित्र उनको भूमिका के रह्यो, नेपालको संविधान ल्याउनको निम्ति उनले के कस्ता किसिमका बहस गरे, त आज धर्मको विषयमा विवाद उठाउन सक्ने व्यक्तिले सङ्घीयताको विषयमा विवाद उठाउन चुनावको मुखमा आएर चाहिँ धर्मको विषयमा बहस गर्नुपर्छ, सङ्घीयताको विषयमा बहस गर्नुपर्छ, अनि चाहिँ अर्को राजतन्त्रको विषयमा बहस गर्नुपर्छ भनेर यस किसिमका अभिव्यक्ति दिनेहरूले हिजो संविधान ल्याउँदाखेरि संविधान निर्माणका क्रममा संसदभित्र रहेको त्यो सदस्यले आफ्नो कस्तो किसिमको भूमिका निर्वाह गरे, यो प्रश्न आज निर्वाचनको मुखमा होइन, यो प्रश्न यो विचार उनले त्यो संसदमा उठाउन
राजतन्त्रको विषयमा पनि हो। अनि
संविधान बनाउने बेलामा
सक्नु पर्थ्यो, तर त्यो गरेन।
अब
त्यतिखेर संविधानमा यी सबै कुराहरू राखे। अब अहिले एक मिनट, अर्को कुरो के भन्दा किन उनले धर्ममाथि प्रश्न चिन्ह उठाएका छन् भन्दा जनमत लिने बेलामा त 80% जनताले त धर्मको माग गरेका छ, हिन्दू धर्मको हो। त्यस किसिमको विचारलाई क्यास गर्नको निम्ति, निर्वाचनमा मतलाई क्यास गर्नको निम्ति उनले यस किसिमका विचारहरू अभिव्यक्त। तर यो विचार कसको विरुद्धमा रह्यो त भन्दा आफैले जारी गरेको संविधानको विरोधमा यो विचार रह्यो भने यसरी यस्ता व्यक्तिहरूलाई कसरी स्वीकार्ने? त्यसैले कठिन छ। तर यो कठिन हुँदाहुँदै पनि मैले अघि एउटा कुरो भनेको थिएँ कि कि नेपाली कांग्रेसभित्र दास प्रवृत्ति हाबी छ कार्यकर्तामा, त्यसले गर्दाखेरि केही हदसम्म यतिखेर पनि शशाङ्कको अनुहारलाई बीपीको अनुहार ठानेर मत हाल्नेहरूको सङ्ख्या बढी हुन सक्छ।
र उहाँले भने जस्तै देउवा र शशाङ्कको यदि महामन्त्री र सभापतिमा विजयी भयो भने त्यो केमिस्ट्री चाहिँ देशका लागि घात हुन्छ अथवा यो फाइदाजनक होला?
अब बाहिर बसेर हामी जस्तो व्यक्तिले हेर्ने क्रममा अब निर्वाचनमा त अब यो किन भन्दा एउटैको प्यानल आउन सक्ने स्थिति त छँदै छैन, आखिर दुइटैको प्यानल मिक्स भएर आउने हो। त्यसैले बाहिरबाट हामी जस्तो व्यक्तिले चाहिँ यी कुराहरूलाई हेरेर आधार बनाउँदा यो त ठिक छ, किन भन्दा विचारको मन्थन हुन सक्छ र विचारको मन्थनबाट चाहिँ राम्रो नतिजा निस्कन सक्छ भन्ने हाम्रो चाहिँ मूल्याङ्कन हुन्छ। तर पार्टीभित्र हिजोकै जस्तो 60 र 40 को झगडा भयो भने त पार्टी पनि बिग्रियो, देशले पनि यिनीहरूबाट केही प्राप्त गर्न सक्दैन।
हस्, यहाँहरू आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद,
आदरणीय गुरुहरू हुनुहुन्छ, इतिहासका प्रखर व्यक्तित्वहरू हुनुहुन्छ, हामी हजुरहरूलाई अभिनन्दन गर्दछौँ।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेपाली कांग्रेसको 13औं महाधिवेशन विशेष कार्यक्रममा दुईजना दिग्गज व्यक्तित्वसँग समीक्षा गर्दै आजको अध्याय यहीँ बिट मार्दछौँ। अर्को दिन अरू अतिथिका साथमा भेट हुने नै छ। त्यतिन्जेल बिदा पाऊँ। नमस्ते।